Little bit of patience, थोरै प्रोएक्टिभनेस, आइटीमा मस्ट have skills र आइटीमा काम गरिराख्नु सिनियरबाट चाहिँ मेन्टरसिप, यी नै की इन्ग्रेडियन्टबाट सुरु गर्नुभएको ओमजीले चाहिँ I started as a technician अनि स्लोली उहाँले आफूलाई अपग्रेड गरेर चाहिँ सर्भिस डेस्क एनालिस्ट काम गर्नुभयो र हाल अहिले IT infrastructure engineer काम गरिराख्नु भएको छ। According to him, these are the key ingredient to start an IT. फुर्सदमा यो मैले उहाँसँग क्विक सेसन जुन गरेको थिएँ, हेर्नुहोला। यदि तपाईँ अहिले करेन्टली ब्याचलर पढाउनु भएको छ अथवा मास्टर पढाउनु भएको छ आइटीमा र अस्ट्रेलियामा चाहिँ तपाईँले IT जब भन्ने तपाईँको नेक्स्ट गोल छ भने यो भिडियो तपाईँलाई चाहिँ एकदम फ्रुटफुल हुनसक्छ। How much can अब स्टार्टर ब्याचलर गरिसकेर IT काम गर्न जाँदाखेरि चाहिँ how much can they expect? अब L1मा पनि कति जति एक्सपेक्ट गर्न सकिन्छ होला, L2 L3मा कति कति जति एक्सपेक्ट गर्न सकिन्छ अस्ट्रेलियाको मार्केटमा चाहिँ?
राइट, प्रोग्रेस हुँदै गएर चाहिँ अहिले चाहिँ I'm working as an IT infrastructure engineer role चाहिँ I look after अब नेटवर्किङ सेक्टरहरू हेरिरहेको हुन्छु, अनिखेर सर्भरहरू म्यानेज गर्नेतिर पनि हेरिरहेको हुन्छु, अनिखेर
Which are the technology तपाईँले डे टु डेमा चाहिँ एकदम युज हुने, कुन कुन टेक्नोलोजी युज हुन्छ तपाईँले? अब एउटा राउटर कन्फिगर गर्नु पऱ्यो नि, कोड डिफ्रेन्ट होला तर प्रोटोकल त उस जस्तै नै युज।
मेन्टरसिप is important भन्छु। अनि
कुनै सर्टिफिकेसनहरू गर्नुभयो कि? नमस्ते, पहिले सुरुमा चाहिँ ओमजीलाई चाहिँ thank you so much, हाम्रो सानो कुरामा पनि कुराकानीमा पनि आइदिनु भएकोमा। हाम्रो I think last week मैले त्यो टिकटकमा कुरा भइसकेपछि चाहिँ मैले फलो गरिसकेपछि तपाईँलाई एकचोटि हामी बसेर एउटा सानो क्विक सेसन गरौँ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। अनि thank you आइदिनु भएकोमा, इभन स्याटरडे को दिनमा पनि टाइम म्यानेज गरिदिनु भएकोमा thank you होइन। म यो भिडियो चाहिँ अब त्यति लामो बनाउँदिनँ होइन, I jump straight to the introduction part. ओमजीलाई चाहिँ मैले इन्ट्रोड्युस गर्नु पर्दाखेरि I'm not sure, अब मैले खास यो साइडमा लिङ्कडिन हेरेर मैले अलिकति उ गर्दैछु, पछि मैले इन्ट्रोडक्सन दिइसकेपछि तपाईँले करेक्सन गरिदिनु होला।
Sure.
So basically तपाईँले चाहिँ you started few अगाडि अब जस्तै अब टेक्निसियन रोलमा काम गर्नुभयो and then you went to the technical support engineer होइन, त्यसपछि एन्ड युजर एउटा एडमिनिस्ट्रेसनको काम गर्नुभयो अनि finally you been working as a infrastructure support engineer for past almost 4 years हुन लागिसकेको रहेछ। सो अलमोस्ट यो इन्डस्ट्रीमा it's safe to say that तपाईँ चाहिँ अलमोस्ट 4 देखि 5 वर्ष चाहिँ IT इन्डस्ट्रीमा भइसकेको रहेछ अलरेडी होइन। सो यसमा पहिलेसम्म तपाईँलाई अब यसमा केही करेक्सन गर्न चाहनुहुन्छ जुन मैले इन्ट्रोडक्सन दिएँ, तपाईँको जर्नी के थियो स्पेसली आइटीमा चाहिँ कहाँबाट सुरु गर्नुभयो, where did start from होइन भन्ने एउटा सानो एउटा भन्न सक्नुहुन्छ?
Sure. First of all, thank you for having me. Almost त्यही नै हो, तपाईँले लिङ्कडिनमा हेर्नुभयो, लाइक हामी प्रोफेसनल इन्भाइरोमेन्टमा गइसकेपछि हामी अलमोस्ट सबै कुराहरू अपडेट गर्ने गर्छौँ, लिङ्कडिनबाटै थाहा हुने कुरा भइहाल्यो। मेरो जर्नी चाहिँ 2021मा म ग्रेजुएटेड भएँ युनिभर्सिटीबाट। I was doing information technology ब्याचलरमा चाहिँ। अनि त्यसपछि जब ग्रेजुएट भएँ त्यतिखेर चाहिँ जब सर्च गरिरहेको थिएँ। अनि त्यतिखेर I started as a service desk engineer role in that company and eventually बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै गएर चाहिँ अहिले चाहिँ I'm working as an IT infrastructure engineer role. त्यही नै हो, बेसिकली जर्नी चाहिँ त्यस्तै त्यस्तै नै हो।
अब जस्तै यो इन्फ्रास्ट्रक्चर इन्जिनियर भन्नुभयो नि होइन, यसमा अलिकति थोरै डिफाइन गरिदिन्छु, लाइक के चाहिँ एक्ज्याक्टली चाहिँ के हुन्छ, कस्तो अब एक त IT भनि नै भेग छ होइन, इन्फ्रास्ट्रक्चर भने बेसिकली जेनरल चाहिँ अब कुनै हार्डवेयर, मेरो बुझाइ चाहिँ अब एक्जिस्टिङ हार्डवेयरहरूलाई चाहिँ मेन्टेन गर्ने अथवा नयाँ सिस्टमहरू चाहिँ डिप्लोय गर्ने, यस्तै सिमिलर हो कि के हो यसमा चाहिँ खास?
राइट, हजुर। त्यो पनि इन्क्लुडेड हुन्छ। बेसिकली इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ रोलमा चाहिँ अहिले मेरो करेन्ट रोलमा चाहिँ I look after अब नेटवर्किङ सेक्टरहरू हेरिरहेको हुन्छु, अनिखेर सर्भरहरू म्यानेज गर्नेतिर पनि हेरिरहेको हुन्छु। अनिखेर प्लस मेरो कस्तो भयो भने अगाडिका रोलहरूमा चाहिँ मैले एन्ड युजर कम्प्युट सपोर्टका रोलहरू पनि गरेँ। कति जब डिस्क्रिप्सनहरू जबहरू चाहिँ इनहेरिट हुँदै आयो क्या मेरो यो अहिलेको इन्फ्रास्ट्रक्चर रोलमा चाहिँ। बट अब मार्केटमा गएर इन्फ्रास्ट्रक्चर इन्जिनियरकै जब रेस्पोन्सिबिलिटी हेर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पाउन सकिन्छ। तर मैले अहिले गरिरहेकोमा चाहिँ मैले इभन तपाईँको प्याकेज म्यानेजमेन्ट जस्ता कुराहरू पनि मैले गरिरहेको हुन्छु, किनकि I grew up from service desk engineer त्यही एउटै कम्पनीमा। अनि मैले चाहिँ प्रिटी मच लाइक सबै कुरै हेरिरहेको हुन्छ। अब नेटवर्किङ सेक्टर अनि सर्भर साइड भइहाल्यो, अब प्याचिङहरूका कुराहरू भयो, अब फायरवालका कुराहरू पनि हेरिन्छ। त्यसपछि ओभरअल लाइक एउटा बिजनेसलाई रन गर्न चाहिने कुराहरू प्रिटी मच सबै कुरै हेरिन्छ भनौँ न यो रोलमा चाहिँ, अहिले करेन्टली गरिरहेको रोलमा। प्लस प्रोजेक्टहरू पनि अब उनीहरूले चाहिँ एक्विजिसन गरिरहेको हुन्छ, सानो सानो कम्पनीहरू ल्याइरहेको हुन्छ। अनिखेर like how we can fit them into our environment भन्ने कुरा पनि हामीले एनालाइसिस गरेर डिजाइन गरेर उनीहरूलाई माइग्रेट गर्नेसम्मका कामहरू गरिन्छ।
भनेपछि तपाईँको जर्नी अब you started basically technician, service desk, अन्त अब इन्जिनियरिङ रोलतिर गइरहेको छ भनेर बुझ्दा पनि हुन्छ होइन।
ट्रु, एक्ज्याक्टली।
Okay, so follow-up question चाहिँ यसमा अब तपाईँले प्याकेज म्यानेजमेन्ट भन्नुभयो होइन, नेटवर्किङ पनि हेरिन्छ भन्नुभयो, अनि त्यसपछि डिप्लोइमेन्ट पनि भयो, डिफ्रेन्ट कुराहरू भयो यसमा होइन।
हजुर,
इन जेनरल भन्नुपर्दाखेरि चाहिँ अब टेक्नोलोजीकै नाम लिन पर्दाखेरि जस्तै अब प्याकेज म्यानेजमेन्ट भनेको मेरो बुझाइमा चाहिँ कुनै पनि अब सफ्टवेयरहरू डिप्लोय गर्दाखेरि त्यसलाई प्याकेजिङ गर्ने भयो होला होइन, तर डिप्लोय गर्नलाई पनि केही सफ्टवेयर युज हुन्छ होला होइन।
राइट, ट्रु,
अनि त्यसपछि नेटवर्किङ भयो, नेटवर्किङ भनेपछि भेरी ब्रोड होइन, अब नेटवर्किङमा के छ भन्ने पनि भयो, अथवा कुन टेक्नोलोजी युज गर्नुभएको छ।
ट्रु,
जस्तै मेरो अब दुई तिनवटा कम्पनी मैले काम गरेमा चाहिँ कुनै चाहिँ हुवावे थियो भने अहिले चाहिँ एचपीको अरुबा छ होइन, त्योभन्दा अगाडि चाहिँ सिसिएनएको सिसिएनए के अरे सिस्कोको राउटरहरू युज हुन्थ्यो।
राइट।
तपाईँको केसमा चाहिँ अब which are the technology तपाईँले डे टु डेमा चाहिँ एकदम युज हुने कुन कुन टेक्नोलोजी युज हुन्छ तपाईँले?
मैले चाहिँ यो अब प्याकेज म्यानेजमेन्टको लागि चाहिँ हामीले एडमिन स्टुडियो भन्ने एउटा टुल युज गर्छौँ। त्यसले चाहिँ जस्तो प्रत्येक कम्पनीहरूले आफ्नै कस्टमाइज भर्जनहरू उनीहरूले चाहन्छ। फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ, फर इक्जाम्पल भिपिएन टेक्नोलोजी, हामीले भिपिएन क्लाइन्टहरू जब हामीले एन्ड युजर कम्प्युटरहरूमा डिप्लोय गर्छौँ, हामीलाई एउटा कस्टम उनीहरूको अब भिपिएन सर्भरसँग कनेक्ट हुनका लागि एउटा गेटवे भयो, हरेक कुराहरू कन्फिगर गर्नुपर्छ, जुन चाहिँ हामी प्याकेज म्यानेजमेन्ट टुलहरूबाट एचिभ गर्न सक्छौँ। हामीले चाहिँ एडमिन स्टुडियो युज गर्छौँ र डिप्लोइमेन्ट सेक्टरको लागि चाहिँ we have RMM tool as well, जुन चाहिँ हामी भिएसए जुन कसैयाको प्रडक्ट हो त्यो युज गरेर पनि हामी डिप्लोय गर्छौँ र प्लस इन्ट्युन इटसेल्फ पनि छ हाम्रो एप्लिकेसन डिप्लोइमेन्टको लागि चाहिँ त्यो गरिन्छ, हामी इन्ट्युनबाट पनि गरिन्छ। अब हजुरको जस्तो अब नेटवर्किङ साइड हेर्दाखेरि चाहिँ we like मैले सुरुमै तपाईँलाई मेन्सन गरेँ कि हाम्रो चाहिँ कम्पनी एक्विजिसन भएर बनेको कम्पनी हो, लाइक साना साना कम्पनीहरू गाभिँदै ठुलो हुँदै गयो। त्यो हुँदाखेरि हामी नेटवर्किङ साइडमा चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्टको सेटअपहरू छ। फर इक्जाम्पल हाम्रो एचपीको स्विचेसहरू पनि म्यानेज गर्छौँ, सिस्को स्विचेसहरू पनि म्यानेज गर्छौँ, अनि जुनिफर जुन हाम्रो यो एसटिवान भन्ने जुन टेक्नोलोजीका जुन छन् मिस्ट स्विचेसहरू, हामी त्यो पनि म्यानेज गर्छौँ। प्लस अब अरुबा भन्ने पनि हामीले म्यानेज गर्छौँ। लाइक डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्टका टेक्नोलोजीहरू जुन जुन कम्पनीहरूको छन्, हामी pretty much I think even इन्डस्ट्रीमा भएका पनि लगभग यति नै होला जस्तो लाग्छ मलाई। प्रिटी मच यस्तै नै।
स्पेसली अस्ट्रेलिया बाहिर त थाहा भएन होइन, आई थिङ्क अस्ट्रेलियामा चलेको चाहिँ I think top 4 भनेको यिनीहरू नै हो मेरो विचारमा।
हजुर, एक्ज्याक्ट,
यसमा अब जस्तै तपाईँले अब नेटवर्किङ जस्तै अब सिस्को भनेको नि it's big topic itself होइन, जस्तै सिस्को सिसिएनए हुन्छ, सिसिएनपी हुन्छ होइन, त्योभन्दा अझ माथि एक लेभल पनि हुन्छ, दुई लेभल हुन्छ अझ I think.
100। Right,
अब त्यो सबै पढेर अब हरेक भेन्डरको जस्तै अब एचपीको नि पढ्ने, पछि तपाईँले भन्नुभयो जुन त्यो जुनिपरको नि पढ्ने, त्यो सबै पढेर साध्य त हुँदैन। How are you managing it, like कसरी अब हुन त अब सबैको फाउन्डेसन त्यही नै हुन्छ होला होइन, खालि त्यो अब रन जस्तै अब एउटा राउटर कन्फिगर गर्नु पऱ्यो नि, कोड डिफ्रेन्ट होला तर प्रोटोकल त उस जस्तै नै युज हुने होला भन्ने मेरो बुझाइ हो, मलाई थाहा छैन किन भन्दा मैले इन्डियामा चाहिँ काम गरेको छु।
राइट, एक्ज्याक्टली।
के छ त्यसमा चाहिँ?
यो चाहिँ अब तपाईँले भने जस्तै सबै कुरा याद गर्न सकिँदैन 100%। अब डिफ्रेन्ट डिफ्रेन्ट सिन्ट्याक्सहरू हुन्छ प्रत्येक अब कमान्ड लाइन टुलहरू युज गर्दाखेरि जुनिपरको एउटा होला, अब अर्को सिस्को अर्को होला, प्रत्येकको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो त्यो अब डिपेन्ड्स, अब प्रब्लमहरू आउँदाखेरि हामीलाई बेसिक टर्मिनोलोजी त एउटै हुन्छ, एउटै एउटै लोजिकमा बनेको हुन्छ सबै। त्यो पनि अब डकुमेन्टेसन हेरेर हुन्छ कि के गरेर हुन्छ, त्यही अनुसारले नै म्यानेज गर्ने गरिन्छ। र प्लस हाम्रो चाहिँ कस्तो भने अब डे टु डे प्रब्लम्सहरू जुन आइरहेका प्रब्लमहरू हुन्छन् त्यो चाहिँ हाम्रो डकुमेन्टेड छ। हाम्रो टिकटिङ सिस्टम सर्भिस now भन्ने हामी युज गर्छौँ र त्यसमा चाहिँ हामीले नलेज बेसहरू प्रपरली म्यानेज गरेर राखेको छौँ। अनि त्यो चाहिँ अझ कस्तो भयो भने हामीले अब म हुँदाखेरि आएका प्रब्लमहरू मैले जब डकुमेन्ट गर्छु, अब मैले त्यही कम्पनीमै सधैँ काम त गरिरहन्न, पछि कोही आउने मान्छेलाई पनि त्यो चाहिँ अब प्रब्लम आइहाल्यो भने जुन हाम्रो डकुमेन्ट छ त्यो डकुमेन्टहरू फलो गरेर प्रब्लम रिजल्भ गर्न सक्छन्। त्यही हो, बेसिकली डकुमेन्टेसन नै हो। अब रेगुलर प्रब्लमहरूको अब आउट अफ the box कहिलेकाहीँ भयो, नयाँ प्रब्लम आयो भने डेफिनेटली it needs investigation, अनि त्यही अनुसार पछि डकुमेन्ट हुँदै जाने कुराहरू हुन्छ।
मैले खास अब रिसेन्टली मैले आफैले पनि यो सर्भिस नाउको चाहिँ एउटा सेसन रन गरेको थिएँ होइन, 2 घन्टाको सेसन रन गरेको थिएँ। अनि it's I think अस्ट्रेलियाको कन्टेक्समा चाहिँ ServiceNow ticket is the king भनेर बुझ्दा पनि हुन्छ होला मेरो विचारमा, किन भन्दाखेरि गभर्मेन्ट सेक्टरमा सबैले युज गर्ने सर्भिस now नै हो होइन, अनि हाइली कस्टमाइजेबल हुन त एक्सपेन्सिभ छ।
True.
मैले अब यो भ्युअरहरूलाई चाहिँ भन्न चाहेँ कि if you want to learn ticketing system एकदम मस्ट have skill भन्दा नि हुन्छ। अब आइटीमा काम गर्नलाई त टिकटिङ सिस्टम नभई हुँदैन, त्यसमा पनि अब छान्नै पऱ्यो भने चाहिँ try with go with ServiceNow भन्छु म होइन। अब त्यहाँ डिफ्रेन्ट अप्सनहरू छ, तर सर्भिस नाउले जति त्यो जति पावरफुल छ सर्भिस now, त्यसो तपाईँले भन्नु अब केबीको लागि पनि त्यो आर्टिकलहरूको लागि पनि त्यत्तिकै राम्रो छ, त्यसको डाटाबेस पनि त्यस्तै स्ट्रङ छ होइन, Documentation त्यस्तै त्यस्तै राम्रो छ, सपोर्ट पनि त्यस्तै राम्रो छ इनफ्याक्ट।
Right.
अनि यसमा चाहिँ अब तपाईँको केसमा चाहिँ लाइक अब यो नेटवर्किङमा चाहिँ how did you start, like कुनै सर्टिफिकेसनहरू गर्नुभयो कि अथवा आइटीमै इन जेनरल सुरु गर्नलाई चाहिँ तपाईँले अब how did you यसबारे कुरा गरौँ न त, लाइक वेट 2021मा पास आउट भइसकेपछि चाहिँ how did you end up on the job, भनेर यसमा अलिकति थोरै डिस्कस गर्नु पायो मलाई चाहिँ अथवा बुझ्नु पायो।
अलिकति हजुर, इन्ट्रेस्टिङ जर्नी छ। अब 2018को मिडतिर म अस्ट्रेलिया आएँ अनि I did my bachelor, जुन चाहिँ मेजर नेटवर्किङमै थियो। अनि त्यसपछि म सिक्यु युनिभर्सिटीबाट कपाल अफ सेमिस्टर मैले फर्स्ट सेमिस्टरहरू कपाल अफ सेमिस्टर मैले त्यहीँ गरेँ। अनि इभेन्चुअली म एउटा केन्ट कलेज भन्नेमा मैले चाहिँ कम्प्लिट चाहिँ त्यहाँ गएर गरेँ। अब सुरु सुरुमा चाहिँ अलिकति हार्ड नै थियो भनौँ न, कि अब पहिले नै अलरेडी काम गरिरहेको मान्छेहरूलाई एक्सेस गरेर गफ गर्ने माहौलै थिएन भनौँ न back in 2021। So तर संयोगवश एउटा गफमा एकजना कलिग अथवा भनौँ न, उहाँले चाहिँ एकजना दाइले काम गरिरहनु भएको छ यताउता भन्ने जस्तो कुरा गर्नुभयो। अनिखेर त्यो बेला चाहिँ म चाहिँ कस्तो कुरामा बिलिभ गर्छु भने मेन्टरसिप is important भन्छु। अनि उहाँसँग भेट भयो अनि उहाँले गाइड गर्नुभयो, यस्तो यस्तो कुराहरू चाहिन्छ आइटीको लागि यदि आइटीमै काम खोज्ने हो भने भन्ने कुरा गर्नुभयो। किनकि अब त्यो मेन्टालिटी चाहिँ थिएन। अब मैले अरू प्रोफेसन चाहिँ नराम्रो हुन्छ भनेको होइन, तर हामी जब रुममेटसँग सेयर गरेर बसेका हुन्छौँ, कोही किचनमा काम गरिरहनु भएको हुन्छ, कोही डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा काम गरिरहनु भएको छ, मैले इन जेनरल मात्र भनेको हो। अब त्यसपछि उहाँले चाहिँ गाइड गर्न थाल्नुभयो, यो यो कुराहरू इम्पोर्टेन्ट छ if you really wanna get into IT भन्ने कुरा भयो। अनि सुरुमा सिसिएनए मैले गरेँ, सिसिएनए कोर्स गरेँ, अनिखेर इभन मैले सर्टिफिकेसन पनि लिएँ त्यसको। अनि प्लस अहिले नेटवर्किङ प्रोग्रेस हुँदै गएर चाहिँ अहिले चाहिँ I'm working as an IT infrastructure engineer role, doing freelancing, जुन चाहिँ अब मेन मान्छेहरू, मेन इन्जिनियरहरू चाहिँ ओभरसिज हुने र अनसाइटमा चाहिँ उनीहरूलाई हेल्प गर्नुपर्ने। अब फर इक्जाम्पल स्विचमा प्रब्लम आइरहेछ भने एउटा कन्सोल केबल हालेर पट्टिबाट उनीहरूलाई एक्सेस दिनेसम्मका कामहरू भनौँ न सुरु स्टार्टिङका फेजहरूमा, अनि त्यो कामहरू गरेँ।
राइट,
अनि इभेन्चुअली मैले एउटा अपर्च्युनिटी पाएँ, लाइक वान मन्थको एउटा रोल आउट प्रोजेक्ट। मैले तपाईँले अघि लिङ्कडिन मेन्सन गरिरहँदा चाहिँ I look after अब नेटवर्किङ सेक्टरहरू हेरिरहेको हुन्छु, अनिखेर सर्भरहरू म्यानेज गर्नेतिर पनि हेरिरहेको हुन्छु। अनिखेर कम्पनी मर्ज भइरहेको थियो अनि we had to prepare around like 300 400 devices for new users. So त्यतिखेर चाहिँ अब डिभाइसेसहरू कसरी रिइमेज गर्ने, कसरी डोमेनमा जोइन गर्ने, कसरी चाहिँ अब उनीहरूले चाहिँ माइक्रोसफ्ट 365का प्रडक्टहरू युज गरेका थिए। फर इक्जाम्पल अब टिम्स भए, आउटलुक सेटअपहरू भए, यी कामहरू गर्ने एउटा एक्सपोजर पाइयो। अनि त्यसपछि अहिले जुन मैले काम गरिरहेको छु जुन कम्पनीमा, त्यहाँनिरको वाला सर्भिस डेस्कको एउटा भ्याकेन्सी थियो अनि I started applying for it. अनि eventually I got lucky, I would say, and I got that job. Yeah, I think this is my like त्यो ग्याप चाहिँ त्यसरी फिलअप भएको थियो भनौँ न।
A बेसिक तपाईँको जर्नी चाहिँ यसरी फिल भयो। एकदम इम्पोर्टेन्ट टपिक अथवा पोइन्ट्सहरू चाहिँ के पनि तपाईँले मेन्सन गर्नुभयो होइन। लाइक पहिला सुरुमा चाहिँ जुन मेन्टरसिप चाहिँ it's very important, like in the IT भनेको फेरि पनि भन्न चाहेँ एकदम ब्रोड, अब कहाँ जाने नै थाहा हुँदैन होइन, के पढ्ने नै थाहा हुँदैन। अब IT भनेको भयो भने त्यो 50-60वटा त सर्टिफिकेट नै होला होइन पढ्ने, अनि अब तर त्यसमा पनि अब जस्तो नेटवर्किङमा धेरै छ होइन, अब प्रोग्रामिङमै धेरै छ, अब केमा जाने भन्ने नै थाहा हुँदैन। त्यसको लागि चाहिँ एउटा राइट मेन्टरसिप भएन भने चाहिँ एकदम लस्ट फिल हुन्छ। That's a very very valid point. मैले नै एकदम फिल गरेको सुरु सुरुमा मैले 2017-18तिर चाहिँ मेरो जर्नी हुँदाखेरि सुरु हुँदाखेरि चाहिँ मैले चाहिँ अब त्यो बेला त्यस्तो थिएन। अब अहिले चाहिँ एकदम बिस्तारै अब डिफ्रेन्ट इन्स्टिट्युटहरू पनि खोलेको छ होइन, जिआरपीहरू गराउने, अनि अब युट्युबमा पनि कति भिडियोहरू पाइन्छ होइन, नेपालीहरूले पनि कति गरेको देख्छु मैले अहिले होइन। अस्ट्रेलियाको मार्केटलाई लिएर चाहिँ अब नेपालमा त छँदैछ, तर मेरो विचारमा चाहिँ अब अस्ट्रेलियाको चाहिँ मार्केट अलिक डिफ्रेन्ट छ कम्पेयर टु अब नेपाल होइन। इभन वर्किङ इन्भाइरोमेन्ट नै डिफ्रेन्ट छ। त्यो जुन त्यो सिस्टमहरू, which are the technology तपाईँले डे टु डेमा चाहिँ एकदम युज हुने, कुन कुन टेक्नोलोजी युज हुन्छ तपाईँले मेरो विचारमा होइन? अनि तपाईँले अब जुन यो सिसिएनएको सर्टिफिकेटहरू निकाल्नु भयो अनि जुन यो अब फ्रिलान्सिङ काम गर्यो, वाज it during यो स्टुडेन्ट भिजा कि स्टुडेन्ट भिजा सकिसकेपछि कुरा यो चाहिँ?
मेरो चाहिँ त्यतिखेर ठ्याक्कै कलेजको फाइनल एक्जाम सकिसकेको थियो अनि त्यसपछि चाहिँ मैले फ्रिल्यान्सिङका कामहरू गरेँ। यो चाहिँ अब एउटा फ्रिल्यान्सिङ जुन वान मन्थको गरेको थिएँ त्यो चाहिँ फुल टाइम नै थियो, because मैले मेरो युनिको कम्प्लिट गरिसकेको थिएँ। तर अरू फ्रिल्यान्सिङ जुन सानो सानो फ्रिल्यान्सिङ अब जस्ट वान डेको लागि हुन्छ कि त्यस्तो फ्रिल्यान्सिङहरू चाहिँ even when I was student म त्यतिखेर पनि गरिरहेको थिएँ।
ए
लाइक त्यो चाहिँ मलाई चाहिँ ब्याक इन my mind चाहिँ हुन्छ नि आफ्नै फिल्डमा काम गर्नुपर्छ है भन्ने चाहिँ मेन्टालिटी चाहिँ थियो। अनि हल्का अब इन्टरनेटको दुनियाँ हो, अब केही हेरिरहँदाखेरि सर्च गरिरहँदाखेरि I think यी बेसिक आइडियाहरू चाहिँ I think people will grab it जस्तो लाग्छ।
अनि त्यही नै भयो मसँग नि। अनि त्यसपछि फ्रिलान्सिङको लागि त धेरै नै कम्पनीहरूले रिच आउट गरिरहेको हुन्छ। अनि त्यसपछि I started doing त्यही एक दिनको त्यस्तो साना साना फ्रिलान्सिङहरू गर्थेँ मैले।
अनि यो सिसिएनए सर्टिफिकेट निकाल्दाखेरि चाहिँ तपाईँले आफै पढ्नुभयो कि like how did you learn those? हुन त युट्युबमा छन् होइन?
राइट, मैले अघि भर्खर मेन्सन गरेँ, एकजना दाई हुनुहुन्थ्यो, उहाँले हामीलाई मेन्टरसिप गर्नुभयो भनेर भने। उहाँले नै हामीलाई हेल्प गर्नुभएको थियो त्यतिखेर। सिसिएनएको कम्प्लिट कोर्स गर्ने उहाँले हेल्प गर्नुभएको थियो। He is doing great, he has institute as well.
A
मैले नाम मेन्सन चाहिँ गर्न चाहिनँ। उहाँले नै हामीलाई गाइड गर्नुभयो, सिसिएनए गरियो। त्यो भएपछि त अब सिसिएनएले त अब नेटवर्किङको मोस्टली सबै नै कभर गर्छ भनौँ न। अनि त्यसपछि अरू अरू सिसिएनपीहरू हुँदै जान्छन्, जुन चाहिँ अब पछिको भनौँ न स्किल अप गर्नको लागि चाहिँ हेल्पफुल हुन सक्छन्। त्यही हो, उहाँ मेन्टरसिप नै भयो भनौँ न त्यतिखेर। अझ मैले यसमा एउटा कुरा जोड्न चाहेँ कि जुन फ्रेसरहरू हुनुहुन्छ जो उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने, अब ह्युमन नेचर कस्तो हुन्छ भने रिवार्डमा काम गर्छ क्या। अब त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ अब पढिरहेछ तर
अब एउटा राउटर कन्फिगर गर्नु पऱ्यो नि, कोड डिफ्रेन्ट होला तर प्रोटोकल त उस जस्तै नै युज
ल्याब बनाइयो, हरेक थोक गरियो, तर इन्स्ट्यान्टली आउटकम त देखिँदैन, रिवार्ड त केही पनि हुँदैन। अनि त्यतिखेर चाहिँ what I felt is कस्तो ड्रेन हुने क्या, हुन्छ र गर्न सकिन्छ र भन्ने।
हो।
It was really hard to motivate yourself during that journey. त्यो जर्नीमा चाहिँ if you have that motivation, if you can keep that motivation, ultimately reward चाहिँ पाइन्छ।
हो।
त्यो चाहिँ एउटा मेन्टरसिप हुँदाखेरि धेरै सहज हुँदो रहेछ। फर इक्जाम्पल, एउटा जोर्नी आफैले रिसर्च गरेर कम्प्लिट गर्नका लागि 3 इयर्स लाग्छ भने if you have good mentor, it can happen in let's say 6 month.
हो,
भनेपछि त्यो पोइन्ट आउट चाहिँ गर्न चाहेँ मैले।
Thank you. त्यही त एकदम एकदम ब्राइट, एकदम मलाई एकदम सही लागेको कुरा चाहिँ कस्तो मैले पनि भन्छु कि जुन मैले अब 6-7 इयर्समा सिकेको कुरा चाहिँ होइन, त्यो त मैले अब 7 वर्ष लाएर मैले त्यो बेला पनि मैले पाइनँ अपर्च्युनिटी, कसैले भनेन होइन। तर मैले यो यस्तो यस्तो सेसनहरू गर्नुको रिजन चाहिँ अब वान अफ the reason चाहिँ अब जो ब्याचलर पढाउनु भएको छ होइन अथवा मास्टर पढाउनु भएको छ, उहाँले कहाँबाट सुरु गर्ने के गर्ने भन्ने चाहिँ थाहा नहुँदाखेरि चाहिँ एटलिस्ट यस्तो भिडियो हेर्दाखेरि भए पनि उहाँहरूलाई चाहिँ कहाँ जाने भन्ने एटलिस्ट होस्, थाहा होस् भन्ने चाहिँ मेरो one of the goal भनौँ न यो भिडियोहरूको चाहिँ होइन। अनि जस्तै अब त्यसमा तपाईँले जुन यो तपाईँलाई यो फ्रिल्यान्सिङको चाहिँ अपर्च्युनिटी आउँछ भन्नुभयो नि, यसमा अब दुईवटा क्वेसन। पहिला चाहिँ तपाईँले how did you set up profile, कहाँ गएर तपाईँले प्रोफाइल सेटअप गर्नुहुन्छ अथवा तपाईँलाई कसरी चाहिँ जब आउँछ भनौँ न बेसिकली होइन, जुन त वान डेको कन्ट्र्याक्ट। अनि सेकेन्ड डेको चाहिँ अब तपाईँले what do you suggest basically to the student who currently doing IT अथवा सकिन लागेको छ उनीहरूलाई चाहिँ अब यो जब मार्केटमा जम्पिङ गर्नलाई चाहिँ what do you suggest like आफ्नो बेस्ड अपन एक्सपिरियन्स,
अब इम्प्लोयरहरूले फ्रिलान्सिङको लागि कसरी कनेक्ट गर्छ भन्दाखेरि फर्स्ट कुरो चाहिँ लिङ्कडिन नै भन्छु म, किनकि if you can maintain your LinkedIn in a professional way, उनीहरूले हेरिरहेको हुन्छ भनौँ न। उनीहरूले इफ राम्रो छ LinkedIn and you are like doing home lab and all, and if you are posting that in LinkedIn, eventually मान्छेहरूले कन्ट्याक्ट गर्दो रहेछ। मैले चाहिँ त्यसरी पाएको। अरू अरू प्लेटफर्महरू पनि छन्, अपवर्क भन्ने, something like that.
कुनै सर्टिफिकेसनहरू गर्नुभयो कि?
I might be wrong, but there are platform where you can set up your profile, अनिखेर based on your experience and based on your background they can offer jobs as well. But mostly LinkedIn नै भन्छु। लिङ्कडिनबाटै इभेन्चुअली रिच आउट गर्छ मान्छेहरूले if you can maintain it in a professional way.
So यसमा अब तपाईँले अब एक्सपिरियन्स राख्ने भन्नुभयो होइन, मेन विद्यार्थीहरूको कम्प्लेन भनेको चाहिँ अब दाइ मेरो त जेरो एक्सपिरियन्स छ होइन, what should I post अथवा what should I show on my profile भन्दा चाहिँ त्यसमा चाहिँ तपाईँले कुन अप्रोच लिनुभयो त?
Right. So त्यो एकदमै च्यालेन्जिङ कुरै हो अफकोर्स। त्यसमा चाहिँ मेरो के थियो भने म होम ल्याब गरिरहँदाखेरि म पोस्ट गरिरहेको हुन्थेँ। अनि अर्को कुरा भनेको जस्तो मैले केही कुरा गरिरहेको छु भने I used to push that to Git as well. म सुरुदेखि नै गिट युज गरिरहने मान्छे हो। त्यो हुँदाखेरि इम्प्लोयरहरूले पनि हेर्छ कि what he is doing and how he is doing भन्ने एउटा उनीहरूले हेरिरहेको हुन्छ भनौँ न। अनि अफकोर्स सुरुमा एक्सपिरियन्स नहुँदाखेरि it is very challenging, but यसलाई मेन्टरसिप is important भन्छ। अनि होम ल्याब गरेर जुन क्युरियोसिटी हुन्छ नि त्यो देखाइरह्यो भने there is possibility for sure. And plus आफ्नो एजुकेसनल ब्याकग्राउन्डहरू पनि राखिरहने, यस्तो भयो भने eventually they will reach out. किनकि यो ठ्याक्कै यो फेरि बेसिक हुन्छ नि त, यो फ्रिल्यान्सिङका कुराहरू बेसिक हुन्छन् अनि they would not expect you to know everything पनि, नर्मल कुराहरू मात्र हुन्छ।
राइट।
त्यो हुँदाखेरि यदि नर्मल कामहरू गर्न सक्छ भने त like of course they will offer नि त। It's not level 2 level 3 roles. So त्यही भएर पोजिटिभ हुनु भन्छु म। अनि I think eventually they will reach out if you can maintain that.
सो जस्तो रिभाइज पहिला सुरु त तपाईँले अब बेसिक प्लेटफर्महरू जस्तै लिङ्कडिन होइन, पहिला भिजिबिलिटी हुनु पऱ्यो, आफूले चाहिँ अब आफूलाई बेसिकली चाहिँ मार्केट गर्न सक्ने, सेल गर्न सक्नु पऱ्यो होइन।
True. Exactly.
त्यसको फ्रिक्वेन्टली लिङ्कडिनमा चाहिँ आफूले जे लर्न गरेको अथवा होम ल्याबै भन्नुभयो तपाईँले होइन, त्यो गर्ने। अनि सेकेन्ड भनेको चाहिँ तपाईँले गिटहब अथवा गिटहब भनेको चाहिँ अब कतिलाई थाहा नहुन सक्छ होइन, गिटहब भनेको बेसिकली अब एउटा रिपोजिटरी हो होइन, त्यसमा चाहिँ आफ्नो कामहरू चाहिँ अब भाँडोमा चाहिँ लगेर मैले यो काम गरेको छु भनेर एउटा देखाउने, अनि एम्प्लोयरले चाहिँ हाम्रो चाहिँ त्यो एक्टिभिटीहरू चाहिँ ट्र्याक गर्न मिल्छ, लाइक हेर्न मिल्छ के के कति कुरा चाहिँ पुस गर्यो भनेर।
Exactly.
सो थर्ड भनेको चाहिँ अरू अब जस्तै यो अलिकति क्युरियसनेस देखाउनु पऱ्यो होइन, Interested passion देखाउनु पऱ्यो, बेसिकली प्यासन छु भनेर।
True.
अनि एजुकेसन त भइहाल्यो होइन। सो Basically यतिले चाहिँ you can be on a market होइन, बी जब रेडी भनौँ न होइन।
Right.
स्किल त चाहियो चाहियो होइन, त्यो सँगसँगै गर्ने भने चाहिँ यो पनि भयो। धेरै लामो गर्दिनँ मैले यो सेसनलाई होइन, लाइक I said before. मलाई यसमा सोध्न मन लागेको अर्को चाहिँ अब तपाईँले आइटीमा काम पाउँदाखेरि चाहिँ how was interview experience, like कस्तो कतिवटा स्टेप गयो अथवा के प्रोसेस थियो, के खालको क्वेसन सोध्यो इन्टरभ्यूमा, टेक्निकल नन टेक्निकल कस्तो थियो, त्यसमा अलिकति थोरै सेयर गर्न सक्नुहुन्छ?
स्योर. मेरो चाहिँ अब सर्भिस डेस्क रोल हो, इन्ट्री मेरो त्यहाँबाटै भएको। अनि यसमा चाहिँ मोस्टली कस्टमर सर्भिसवाला क्वेसन्सहरू थियो, सफ्ट स्किलवाला क्वेसन्सहरू थियो। तपाईँको technical round, there was no technical round for me. अरू अरू अब लेभल 2 लेभल 3को गर्दाखेरि I think obviously there would be technical round, but for me it was just the service desk role. अनि ग्रेजुएट रोल भएको कारणले गर्दा पनि they were not focusing on technical side of it. So basically उनीहरूले चाहिँ सफ्ट स्किल कस्तो छ त, like communication skill, problem solving skill, like normal कुराहरू एन्ड पिपल स्किल भनौँ न, ओभरअल कस्तो छ भनेरै हेरेको थियो। अनि टेक्निकल क्वेसन्स चाहिँ त्यस्तो केही पनि भएन मेरो केसमा चाहिँ। बट when अरू नयाँ नयाँ मान्छेहरू, फ्रेसरहरूको लागि चाहिँ I think that would be technical round as well, and they need to be prepare for that.
यसमा अब जस्तै यो क्विक क्वेसन चाहिँ अब जस्तै सर्भिस डेस्कबाट चाहिँ L2 L3मा जानलाई चाहिँ होइन कतिको सजिलो भयो, लाइक के के डिफिकल्टी भयो? किनभने बेसिकली अब सर्भिस डेस्कमा त त्यति टेक्निकल हुँदैन होइन, लाइक you said कस्टमरसँग इन्ट्रेक्ट गर्न चाहिँ सिक्नु पऱ्यो होइन, उनीहरूसँग उनीहरूलाई अब प्रब्लम, बेसिक प्रब्लम त सल्भ गरिन्थ्यो होला, तर L2 L3 लेभलमा जानु चाहिँ कति गाह्रो भयो त नि?
Right. Right. यो ट्रान्जिसन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। Since I got that job as a service desk engineer, मेरो क्युरियोसिटी लेभल अझ हाई हुन थाल्यो। मैले सुरुमा कपल अफ विक्स चाहिँ टिकट्सहरू हेर्ने मात्र काम गरिरहेको थिएँ, कस्तो कस्तो प्रब्लम्सहरू आउँछ, कसरी टिमले सल्भ गरिरहेछ भनेर I was looking into that. अनि अरू सिस्टमहरूको पनि एक्सपोजर पाइरहेकै थिएँ त्यतिखेर, यस्तो यस्तो हुन्छ भनेर, मेन्टरसिप पनि हुन्छ inside the company as well, अनि त्यो पाइरहेको थिएँ। अनि I started doing research कि अब कसरी चाहिँ अलिक टेक्निकल नलेज बढाउने त भनेर मैले त्यतातिर फोकस गर्न थालेँ। अनि I did couple of certification during that time. म एउटा के पनि सजेस्ट गर्न चाहेँ भने हाम्रो there are a lot of courses out there. For example, you can use Udemy, you can use other platform as well. But मैले त्यो जर्नीमा युज गरेको एउटा प्लेटफर्मको नाम चाहिँ म भन्न चाहेँ। मैले IT pro TV भनेर मैले सब्सक्रिप्सन लिएको थिएँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँलाई थ्योरिटिकल नलेज त दिइहाल्छ, प्लस ह्यान्ड्सनको लागि पनि ल्याबहरू तपाईँले रन गर्न मिल्छ त्यहीँनिर।
ए।
अनि it was like कस्तो हुन्छ भने जस्तो आइटीमा चाहिँ थ्योरिटिकल नलेज मात्र भएर चाहिँ हुँदैन, ट्याक्कै प्र्याक्टिकल नलेज पनि चाहियो। ह्यान्ड्सन चाहिँ त्यहाँनिर एउटा प्र्याक्टिस ल्याब भन्ने उनीहरूले इन्टिग्रेट गरेको छ, जहाँ चाहिँ तपाईँले एजर साइडको गर्नु पऱ्यो भने एउटा फर इक्जाम्पल उनीहरूले बनाएको ल्याब खोल्नुभयो भने त्यहाँनिर एजरमा लगइन गर्न पाउनुहुन्छ र सबै गाइडेड ल्याब नै हुन्छ। अनि अरू जस्तो सर्भरहरूको छ, विन्डोज सर्भरहरूको पनि छ भने पनि त्यहाँनिर इन्टायर ल्याबहरू एक्सेस गर्न पाउनुहुन्छ। अनि प्लस अब नेटवर्किङमा अति इन्ट्रेस्ट भएको मान्छेहरूलाई त्यहाँनिर इन्टायर इन्फ्रास्ट्रक्चरहरू बिल्ड गरेर राखेको हुन्छ, जस्ट वान क्लिकमा सबै कुरा एक्सेस गर्न पनि पाउनुहुन्छ। सो IT pro TV भयो, अनि सिबिटी नगेट भन्ने, there are a lot of platform. अलिकति सब्सक्रिप्सन फी चाहिँ लाग्छ, but they are really useful. Plus अब त्यो त अब एउटा काम गरिन्छ अनि नेक्स्ट टाइम रन गर्दाखेरि त्यो त्यही स्टेटमा त हुँदैन। त्यतिखेर चाहिँ I started building my own home lab, जहाँ चाहिँ म आज गरेको काम म कन्टिन्यू गर्न सक्छु भोलि, त्यो गर्न थालेँ। अनि त्यो ड्युरिङ that home ल्याबको सेसनमा चाहिँ मैले इभन स्विच राउटरहरू पनि ल्याएर सेटअप गर्नेदेखि लिएर अरू एउटा डिभाइस थियो मेरो एक्स्ट्रा डिभाइस, जहाँ चाहिँ मैले भिएमवेयर भन्ने एउटा हाइपरभाइजर इन्स्टल गरेर मैले भिएमहरू बनाउँथेँ अनि त्यसमै प्र्याक्टिस गर्न थालेँ। अनि त्यसले चाहिँ मेरो अलिक नलेज पनि बढ्यो भनौँ न। अनि I started doing, अब आफू सर्भिस डेस्क भए पनि म लेभल 2का टिकटहरू हेरेर I was solving that. अनि एउटा पोइन्टमा चाहिँ मेरो म्यानेजर जसले चाहिँ लेभल 2 पनि हेर्थ्यो, इभन सर्भिस डेस्क पनि हेर्थ्यो, अनि के अरे सी स्टार्टेड नोटिसिङ it. अनि त्यसपछि एउटा पोइन्टमा आफैले मैले अप्रोच गरेँ कि उनीहरूकोमा लेभल 2को खाली थियो, अनि अप्रोच गरेँ कि I have been doing this all kind of thing and I am really interested, curious, can I apply for level 2 भनेर कुरा गरेँ। अनि त्यसपछि they were so positive, they organize a meeting. अनि त्यसपछि this is like त्यहीवाला चाहिँ हायरिङ प्रोसेस भएर म लेभल 2मा गएँ।
ए, ग्रेट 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 ग्रेट।
हजुर,
त्यही त, यसमा एकदम भेरी इम्पोर्टेन्ट वान्स अगेन होइन, तपाईँले कोर्पोरेट ल्याडर चढ्नु पऱ्यो भने चाहिँ पहिला सुरुमा त त्यो क्युरियसनेस देखाउनु पऱ्यो होइन, प्रोएक्टिभ हुनु पऱ्यो बेसिकली होइन।
राइट।
अब कसैले भनेर मात्रै गर्नुभन्दा पनि आफैले लर्न गरेर त्यो सल्भ गर्नुमा उनीहरूले त्यो जुन त्यो प्रोएक्टिभनेस देख्छ, त्यसले चाहिँ help a lot, it helps a lot होइन। तपाईँले धेरै इम्पोर्टेन्टहरू कुराहरू चाहिँ सेयर गर्नु, जस्तै अब कम्युनिकेसन चाहिन्छ होइन कोर्पोरेटमा काम गर्दाखेरि, त्यसपछि प्रोएक्टिभनेस होइन, स्किलहरू कन्टिन्युसली लर्न गरिराख्नु पऱ्यो होइन। I can C गर स्ट्याक अफ बुक पछाडि होइन, त्यो सबै पढ्नु भयो कि भएन I don't know होइन, तर तपाईँको पछाडि टन्नै बुकहरू छ होइन। ल, आफूलाई कम्पनीमा चाहिँ, सरी, IT इन्डस्ट्रीमा चाहिँ अप टु डेट गरिराख्नु पऱ्यो बेसिकली होइन।
मैले बुककै कुरामा एउटा सानो जोडेँ मैले यसमा। हामी सबै चाहिँ कस्तो हुन्छौँ भने हामी भिडियोतिर इन्ट्रेस्टेड हुन्छौँ, हामी भिडियो हेर्छौँ, बट लाइक हिस्टोरिकल कुराहरू पनि इम्पोर्टेन्ट लाग्छ मलाई। फर इक्जाम्पल म लिनक्सको एकदमै ठुलो फ्यान हो र even I did RHCSA as well. अनि लिनक्सको बुकै छ यहाँनिर। मलाई चाहिँ कस्तो लाग्छ भने बुकहरू पढ्दाखेरि चाहिँ फन्डामेन्टल कुराहरू पनि आउँछ अनि कस्तो दामी तरिकाको मजा आउँछ क्या अनेस्टली भन्दाखेरि। भिडियो हेर्दाखेरि त्यो टेक्निकल कुराहरू मात्र हुन्छ, but when you started reading technical books त्यसले टेक्निकल टर्म्सहरू पनि दिने भयो, त्यो पनि याद हुने भयो।
हो,
अनिखेर मैले धेरै धेरै बुक पढाएको छु। यो सेक्युरिटी प्लस गर्दाखेरि पनि, सर्टिफिकेसन गर्दा पनि मैले बुक प्लस भिडियोहरू नै गरेर गरेको थिएँ। अनि म I recommend people to बुककोवाला पनि हेर्नु भनेर भन्न चाहन्छु।
हजुर,
त्यसले चाहिँ अझ मोटिभेट गर्छ, अझ धेरै नलेज दिन्छ भन्छु म चाहिँ।
बोथ कम्बाइन।
भिडियोजमा चाहिँ सबै चाहिँ एभ्रिथिङ कभर गर्न पनि मिल्दैन, अनि त्यही भएर त्यति इनडेप्थ नलेज चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर book is also important.
हो हो, ग्रेट पोइन्ट। किनभने तपाईँले भने जस्तै अब टेक्निकल जार्गनहरू त्यो जुन त्यो युज गरिन्छ होइन, त्यसै तपाईँले अघि नै भन्नुभयो अब त्यो जुन त्यो अब पटीहरू युज गर्ने होइन, त्यसको लागि अब त्यहाँ IT इन्डस्ट्रीमा छिरिसकेपछि कति टेक्निकल टर्महरू युज भइरहेको हुन्छ होइन।
Right right
अब त्यो कुरा चाहिँ अब त्यो लर्न भिडियो हेर्दाखेरि कति मिस भइरहेको हुन्छ, तर पढ्दाखेरि चाहिँ मेरो विचारमा I agree कि ब्रेनमा छिटो छिर्छ मेरो विचारमा होइन।
right
अझ तपाईँले भन्नुभएको अब यसमा Linux is one of the must have skills होइन। मेरो विचारमा चाहिँ IT इन्डस्ट्रीमा अगाडि जाने हो भने विन्डोजहरू म्याक त चाहिहाल्यो, तर लिनक्स जति पावरफुल छ त्यति नै पपुलर पनि छ पछाडि ब्याकएन्डमा चाहिँ, अगाडि देखिँदैन तर प्रायः ठुलो सर्भरहरू चाहिँ प्रायः लिनक्सै युज गरिरहेको हुन्छ होइन।
right
So I would like to recommend as well भ्युवरहरूलाई चाहिँ एउटा मस्ट have स्किलमा चाहिँ लिनक्स पनि राख्नु भनेर मैले होइन, टाइम छ भने तपाईँले गरेर चाहिँ सर्टिफिकेसन्स पनि गर्नु।
right
सो लास्ट क्वेसन, अब अलमोस्ट 50 मिनट हुन लागिसकेको छ होइन। लास्ट क्वेसन चाहिँ अब के छ भने चाहिँ जस्तै अब how much can अब स्टार्टर ब्याचलर गरिसकेर IT काम गर्न जाँदाखेरि चाहिँ how much can they expect? अब L1मा पनि कति जति एक्सपेक्ट गर्न सकिन्छ होला, L2 L3मा कति कति जति एक्सपेक्ट गर्न सकिन्छ अस्ट्रेलियाको मार्केटमा चाहिँ?
right. So starting चाहिँ I think अहिलेको सिनारीमा चाहिँ I think 65 को अराउन्डमै हुन्छ होला स्टार्टिङ स्यालेरी चाहिँ। बट इभेन्चुअली जब टेक्निकल रोलमा गइन्छ पैसा राम्रो छ। I don't wanna से कि मेरो यति छ भनेर म भन्न चाहिनँ, बट पैसा एकदमै राम्रो छ। यदि मजाले दामी टेक्निकल हुने हो भने चाहिँ अरू प्रोफेसनहरूभन्दा लाइक राम्रै छ भनौँ न।
सो let's चाहिँ तपाईँको, मैले चाहिँ खास तपाईँलाई आफ्नो स्यालेरी सोधेँ होइन कि like if you have to give a range between like जस्तै L1मा 65 भन्नुभयो, L2 L3मा गयो भने चाहिँ मैले सोध्नुको रिजन चाहिँ अब कति चाहिँ अब काम पाउँदाखेरि चाहिँ मलाई कन्सल्ट गर्छन् होइन, अनि मैले गाइड गरिसकेपछि कतिलाई दुई तिनवटा अफर आउँछ, अनि त्यसपछि दाइ यसले यति अफर गर्यो, यति यति अफर गर्यो, अनि त्यसपछि यो कम हो कि थोरै हो कि के हो भनेर मलाई सोध्छन् होइन।
राइट।
अनि मलाई त्यसको एन्सर मलाई पनि त्यति राइट थाहा छैन, किन भन्दाखेरि मैले त अब करेन्ट मार्केट त थाहा छैन, तपाईँहरू भर्खर रिसेन्टली लिभ गरिरहेको होइन। सो अब L1मा 65 भने L2 L3मा चाहिँ कति जति एक्सपेक्ट गर्दा हुन्छ लाइक रेन्ज?
L2मा I think 75को रेन्जमा हुनुपर्छ। It can go up to six figure as well, depends on your like job responsibility and all. Job L3 सुरु हुन्छ, it is always above six figure, अनि बिस्तारै इभेन्चुअली बढ्दै जाने हो। तर लिमिट यति नै हो भन्ने चाहिँ छैन, it's all depend on जब रेस्पोन्सिबिलिटी कस्तो हुन्छ भने कुनै कुनै कम्पनीहरूले चाहिँ जब रेस्पोन्सिबिलिटी चाहिँ एकदमै टफ टफ राख्ने, बट रोलको नाम चाहिँ एउटा राखिदिने हो, त्यस्तो पनि हुन्छ।
हो।
सो बेसिकली I would say कि इन्ट्री लेभल हो भने 65को रेन्जमा यताउता पर्न सक्छ, L2 हो भने it can go up to six figure, ठ्याक्कै सिक्स फिगर नपुग्ला, but it can go 95K per year।
राइट। Right.
अब L3को हुँदा चाहिँ it should be above six figure and eventually अब त्यसपछि जति टेक्निकल हुँदै गयो बढ्दै जाने।
त्यति। Okay, thank you, thank you, thank you.
हजुर,
यसमा अब रेस्पोन्सको लागि तपाईँले एन्सर दिनुभएकोमा होइन। सो लास्ट क्वेसन, लाइक अब तपाईँलाई केही सजेसन, फाइनल सजेसन? अब हुन त हाम्रो अब टाइम थोरै भएको जस्तो लागिरहेको छ मलाई होइन।
राइट,
कुरा गऱ्यो भने I think 2-3 घन्टा नै इजिली जान्छ जस्तो लागिरहेको छ, तर I don't wanna elongate, एकदम धेरै लामो बनाउनु मन लागेको मलाई यो फर्स्ट सेसन भएको चाहिँ। हामी फर्दर चाहिँ कुरा गर्दै गरौँला, तर फर्स्ट सेसनको लागि चाहिँ अब तपाईँले अब नयाँ भाइ भाइ बहिनीहरूलाई चाहिँ त्यो आइटीमा जो looking to step into the IT होइन, केही सजेसन, फाइनल सजेसन केही दिन मन लाग्छ तपाईँलाई?
स्योर। मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो अहिले युनिभर्सिटी गरिरहनु भएको अथवा कलेज गरिरहनु भएकोहरूले चाहिँ पढाइमा चाहिँ अलिकति ध्यान दिने होइन, असाइनमेन्टहरू किन्ने चलन छ फ्रेङ्कली भन्दाखेरि, त्यो नगर्ने, किनकि एउटा हाई लेभलवाला अन्डरस्ट्यान्डिङ चाहिँ कलेजको कोर्सेसहरूले पनि दिन्छ क्या। त्यो चाहिँ 100% हो। मान्छेहरूले सबैले भन्नुहुन्छ कि कलेज केही होइन, केही सिकाउँदैन भन्ने चाहिँ रङ लाग्छ मलाई, किनकि कलेजको जुन कोर्सेस डिजाइन गर्दाखेरि अहिलेको जुन कर्पोरेट इन्भाइरोमेन्टमा कसरी काम हुन्छ भन्ने हिसाबले पनि डिजाइन गरेको हो र हाई लेभल अन्डरस्ट्यान्डिङवाला कुराहरू चाहिँ एभ्रिथिङ कलेजमै पाउने हो। सो असाइनमेन्टहरू आफै गर्ने, आफै रिसर्च गर्ने। अहिले अब एआई टुलहरू पनि कति धेरै एआई टुलहरू छ, कसैलाई चाहिँ मन लाग्यो भने there are free tools as well, तर केही अलिकति पैसा इन्भेस्ट गर्न सकिन्छ भने प्रिमियम फिचर लिएर डिफ्रेन्ट डिफ्रेन्ट एलएलएम मोडल्सहरू छन्। फर इक्जाम्पल केही कुरा पढाउनकै लागि एलएलएम मोडलहरू डिजाइन गरेका छन्, त्यस्तो कुराहरूबाट सिक्न थाल्ने र असाइनमेन्ट चाहिँ आफै गर्ने, अनि प्लस कम्युनिटीसँग कनेक्ट हुन थाल्ने, प्रोफेसनल पिपलहरूसँग कनेक्ट हुन थाल्ने। त्यो हुँदाखेरि कस्तो हुन्छ भने देख्न थालिन्छ, जब देख्न थालिन्छ तब आफूले सोच्न थालिन्छ, बिस्तारै प्लान गर्न थालिन्छ, एक्जिक्युट गर्न थालिन्छ र इभेन्चुअली आफ्नो गोल एचिभ गर्ने हो। अनि राइट पिपलसँग कनेक्ट हुन सक्यो भने चाहिँ भोलिको दिनमा एउटा सानो कन्भर्सेसन, let's say 30 मिनटको कन्भर्सेसनले पनि लाइफ चेन्ज गरिदिन सक्छ जस्तो लाग्छ मलाई। एउटा राइट मेन्टरसिप भयो भने त्यही 30 मिनट is enough कि यस्तो यस्तो गर्नुपर्छ यो गोल एचिभ गर्न भन्दाखेरि जब स्टुडेन्टहरूले त्यसलाई फलो गर्छ eventually they will get into what they are looking for. So right पिपलहरूसँग connect हुने, अनि प्लस आफ्नो लिङ्कडिन प्रोफाइल चाहिँ राम्रो बनाउने, प्रोफेसनल बनाउने, अनि अप टु डेट राख्न खोज्ने, अनि सकिन्छ भने इभन कलेजकै असाइनमेन्टहरूलाई पनि एज अ होम ल्याब बनाएर त्यसलाई पनि आफ्नो लिङ्कडिनमा पोस्ट गरिरहने। अनि प्लस मलाई अर्को कुरा चाहिँ के लाग्छ भने अथेन्टिक कन्टेन्टहरू चाहिँ आउनु पऱ्यो लिङ्कडिनमा, किनकि अहिले एआई टुलहरू हजारौँ टुलहरू छन्, जस्तो यसको बारेमा लेख्थेँ भनेपछि लेखिदिन्छन्, बट जब मान्छेले त्यो पोस्ट गर्छ अथेन्टिक देखिँदैन क्या, एआई जेनेरेटेड नै देखिन्छ प्रायः म्याक्सिमम्। मैले अहिले लिङ्कडिन स्क्रोल गर्दाखेरि त्यस्तो देख्छु, तर आफ्नो अथेन्टिकवाला कन्टेन्टहरू दिन खोज्ने, अलिअलि रिभाइज गर्न सकिन्छ एआई टुलहरू युज गरेर, बट लाइक इन्टायरली पुरै डिपेन्ड भएर नगर्ने। अनि मैले सुरुमै मेन्सन गरेँ जस्तै गिटमा चाहिँ आफ्ना कुराहरू पुस गर्न थाल्ने, सो that पछि चाहिँ इम्प्लोयरलाई पनि this is what I have done भनेर देखाउन सकियोस्, प्लस आफैलाई पनि मोटिभेट गर्नलाई it would really help कि अब त्यहाँनिर पुस हिस्ट्री गरेर टक्क हेर्दाखेरि I started from that point and I'm here भन्दाखेरि त्यो एउटा प्राउड मोमेन्ट पनि हुनसक्छ, अनि त्यो गरिरहने। अनि प्लस अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अहिले रिवार्ड देखिनेवाला छैन, it's a long process. So त्यो during that journey keep yourself motivated, अनि आफ्नो बेस्ट दिँदै जाने, टाइम will come, अनि बिस्तारै सबै थोक हुन्छ। सो त्यहाँ स्टे मोटिभेटेड भन्न चाहन्छु।
ग्रेट ग्रेट एडभाइस है। मैले जस्तो रिभाइज गर्नु पर्दैन, तपाईँले यही नै हो, मैले पनि भने यही नै हो होइन। पहिला सुरुमा चाहिँ अब युनि मान्छेले तपाईँले चाहिँ असाइनमेन्टहरू किन्छन् होइन, कतिले स्किप गर्छन्। अब नेपालीहरू हामी प्रायः अब हामी काम र ब्यालेन्स गर्न गाह्रो छ, Is very understandable.
राइट।
अब गफ हान्नु यहाँ कम्प्युटरमा मात्रै गफ हान्नु पनि हुँदैन होइन, रियल लाइफमा पनि it's hard, किन भन्दाखेरि अब फाइनेन्सियली पनि उ गर्नु पऱ्यो होइन, अनि चाहिँ अब काम भनेर कुद्नु पऱ्यो, युनि भनेर कुद्नु पऱ्यो, त्यसको व्यथा अर्कै छ होइन। तर येट मलाई कतिले चाहिँ अब के गर्ने भनेर सोद्धाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ काउन्टर क्वेसन गर्ने भनेको चाहिँ तपाईँले अब युनिभर्सिटी पढ्दाखेरि चाहिँ तपाईँले के पढ्नुभयो त, तपाईँलाई के इन्ट्रेस्ट लाग्यो त होइन, किन युनिभर्सिटीले तपाईँले भने जस्तै सर्फेस लेभलमा सबै कभर गरिदिएको हुन्छ होइन। युनिभर्सिटीमा नै you get an option त्यो अथवा अपर्च्युनिटी टु एक्सप्लोर होइन। अब जस्तै नेटवर्किङको डिटेलै नगए पनि नेटवर्किङ भनेको यो रहेछ, अब आफूले असाइनमेन्ट गर्दाखेरि आफूले यदि इन्जोय गरेछ त्यो असाइनमेन्ट भने that's the field you choose basically होइन। अब त्यो जस्तै अब प्रोग्रामिङ गरिरहेको छु, प्रोग्रामिङमा इन्ट्रेस्टै लागेको छैन, होइन, अब यो मलाई एकदम गाह्रो भइरहेको छ, मैले बुझ्दा पनि बुझिरहेको छैन, मैले एफर्ट लाउँदाखेरि पनि बुझेन भने त अब that's not the field you choose. Basically युनिभर्सिटीको अब कति युनिभर्सिटी नै चाहिँदैन भन्छ होइन, म चाहिँ चाहिन्छ भन्छु, किन भन्दाखेरि that is way you explore के बेसिकली आफूले आफूलाई।
True.
त्यहाँ गएर प्रोफेसनल त सिकिँदैन, तर माथिको त्यो सर्फेस लेभलको चाहिँ I think idea चाहिँ दिन्छ मेरो विचारमा होइन, University कलेजहरूले होइन।
Oh, true. Exactly.
सेकेन्ड भनेको चाहिँ अब आफूले आफूलाई चाहिँ अब लाइफ रिपिट गर्नु पर्दाखेरि भिजिबल बनाउने गिटहबहरूमा, लिङ्कडिनहरूमा होइन। अनि त्यसपछि थर्ड भनेको अब एकदम हाइलाइटेड पोइन्ट चाहिँ किप मोटिभेटेड होइन, योरसेल्फ। अनि पेसेन्स हुनु पऱ्यो, धैर्य हुनु पऱ्यो, दिक्क लाग्छ, फ्रस्ट्रेटेड भइन्छ होइन, तर at the end of the tunnel there is a bright light भने जस्तै
Exactly. Exactly.
just गर keep doing what you doing, हार नमानिकन सबैको टाइम आउँछ, आफ्नो टाइम आएगा भन्छ नि, त्यो टाइम नै त्यो नै हो मेरो विचारमा।
Yeah, exactly. True. Oh, true.
Anyway, thank you so much once again Omji है। अब हाम्रो definitely will do more session eventually, अब सायद इन पर्सन पनि भेट्छु होला म तपाईँलाई होइन।
Sure.
मैले सिटीमा पनि त्यो सेसनहरू रन गरेर आउँछु, if interested स्टुडेन्टहरूलाई चाहिँ मोटिभेट गर्दाखेरि एक दुईवटा 5-10 मिनटको स्पिचहरू दिन आउनु भयो भने हुन्छ, अथवा if you teach कसैलाई अब फ्री सेसनहरू दिनु मन छ नि, यो मोर देन welcome होइन। भन्दै अहिलेलाई चाहिँ मैले यो स्टप गर्न चाहेँ। Thank you.
Sure. Yeah.